म कञ्चन छु, पवित्र छु। मेरो अस्तित्व उच्च हिमानी झैँ सफा छ, स्निग्ध छ। मैले मान्ने देवी देवता सर्वत्र व्याप्त छन्। यो धरती, यो आकाश, यो प्रकृति, सूर्य, चन्द्र, जल, वायु, माता पिता, गुरु अनि आफन्तजन कोही मेरा लागि अछुत होइनन्, तर म कसरी भए व्यर्थ अछुत? रजस्वला एक प्रकृति प्रदत्त प्रक्रिया। बिहानीको कलिलो घाम अँगाल्न आउँदा पछि हट्न मिल्दैन मैले, न घामले गर्छ भेदभाव। रातमा शीतलता दिने जुन मेरै शिरमा नाच्ने गर्छ, पन्छिन सक्दिन म, न भाग्छ जुन नै। सिरसिरे पवन मेरो अङ्ग प्रत्यङ्ग स्पर्श गर्दै मलाई नै सुमसुमाएर जान्छ, देख्दैन ऊ मलाई रजस्वला भएको। ठुली भएकी छु, बुझ्छु सबै कुरा, मलाई छुन हुन्न भनेर कुन देवताको पाठ पढाइरहेछ समाज, जुन देवताको स्पर्श बिना म एक पल एक क्षण रहन सक्दिन। त्यही देवता मेरो पनि हो, तिम्रो जस्तै। के सहरका देवता र गाउँका देवता फरक हुन्? नत्र किन गरिन्छ देवताका एकै सन्तानमा भेदभाव? म कहाँ भेट्न सक्छु यो अनुत्तरित प्रश्नको जवाफ? रजस्वला नहोस् भनेर ग्रामीण नवकिशोरीलाई गर्भनिरोधक चक्की सेवन गर्न बाध्य पार्ने दानवहरू कुन देवताका बखान गर्छन्? जोखिममा परेको स्त्री अस्तित्वलाई रक्षार्थ कुन पुरुष ढाल बनेर उभिन सक्छ? पाप र पुण्य, स्त्री र पुरुष दुवै बराबरी हो भने स्रष्टाको संरचना जसरी धमिलो पानी बगे पनि नदी पवित्र हुन्छ, त्यसरी नै रजस्वला भए पनि स्त्री पवित्र हुन्छ। त्यसरी नै रजस्वला भए पनि स्त्री पवित्र हुन्छ। नमस्कार, नमस्कार, शुभ सन्ध्या, शुभ साँझ, शुभ समय, शुभ रात्रि, शुभ पल अनि हार्दिक हार्दिक साहित्यिक ज्ञान अभिवादन टक्र्याउँछु तपाईँ सम्पूर्ण श्रोता वृन्दहरूमा म अमृत श्रेष्ठको तर्फबाट। तपाईँ यति बेला सुन्दै हुनुहुन्छ भिमाद एफएम 100.9 मेगाहर्ज र भिमाद एफएम 100.9 मेगाहर्जमा हरेक हप्ताको शनिबार रातिको 9 बजेदेखि करिब करिब 9:30 बजेसम्म आउने साहित्यिक रेडियो कार्यक्रम साहित्य सम्वेग। साहित्य सम्वेगको आज हामी 43औं श्रृङ्खलामा छौँ। अघिल्ला श्रृङ्खलाहरूमा जस्तै यसपटक पनि विभिन्न किसिमका साहित्यिक कोसेलीहरू यहाँहरूको बीचमा पस्किने जमर्को सहित यहाँहरूको बीचमा म उपस्थित भइसकेको छु र रहनेछु अबको करिब करिब 9:30 बजेसम्म। र आशा छ कार्यक्रम नसकुन्जेलसम्म सुनेर साथ दिनुहुनेछ र हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ र कस्तो लाग्छ कृपया हामीलाई सल्लाह सुझाव तथा प्रतिक्रियाहरू दिँदै गर्नुहोला। तपाईँले भिमाद एफएम 100.9 मेगाहर्जको ध्वनि तरङ्ग मार्फत तथा भिमाद एफएम 100.9 मेगाहर्ज जो नेपालीमा लेखेको फेसबुक पेज रहेको छ त्यसमा पनि प्रत्यक्ष रूपमा विश्वको जुनै कुनाबाट हाम्रो कार्यक्रमलाई प्रत्यक्ष लाइभ सुनिरहनु भएको छ। यसै गरी अमृत श्रेष्ठ नेवाः नाम गरेको युट्युब च्यानल पनि रहेको छ। तपाईँले उक्त च्यानल मार्फत पनि प्रत्यक्ष रूपमा लाइभ सुनिरहनु भएको छ कतिपयले, र कतिपयले आवश्यक अवस्थामा तपाईँलाई पाएक पर्ने समयमा उक्त च्यानलमा गएर सुन्न सक्नुहुनेछ। र हाम्रो हरेक श्रृङ्खलाहरू उक्त फेसबुक पेजमा हामीले सेभ गरेर राखेका हुन्छौँ, अपलोड गरेर राखेका हुन्छौँ। तपाईँले पाएक पर्ने समयमा साहित्य सम्वेग नामको प्लेलिस्ट त्यहाँ छ, तपाईँले उक्त प्लेलिस्टमा गएर हरेक श्रृङ्खलाहरूलाई सुन्न सक्नुहुनेछ। र श्रोतावृन्द, मैले आजको 43औं श्रृङ्खलामा सुरुवातीमा वाचन गरेको थिएँ गङ्गा पोखरेलको कविता रजस्वला, जो एउटा समाजलाई चित्रण गरिएको, समाजको यथार्थलाई चित्रण गरिएको कविता थियो। मैले विगतदेखि नै भन्दै आइरहेको छु, कविता भनेको समाजको यथार्थलाई चित्रण गर्ने र समाजमा जुन किसिमका चाहिँ गतिविधिहरू हुन्छन् विगतदेखि नै एउटा परम्परागत तरिकाले त्यसको कारण र असर नहेरिकन मात्र अन्धभक्त तरिकाले हुबहु तरिकाले मान्दै आउने जुन किसिमको प्रवृत्ति छ त्यसलाई बदल्नुपर्छ र त्यो बदल्नका लागि हाम्रो साहित्यले पनि विशेष भूमिका खेल्नुपर्छ भन्दै आइरहेको छु। र त्यस्तै किसिमको यहाँ रजस्वला शीर्षक रहेको कविता पनि थियो, सायद यहाँहरूले पनि मन पराइसक्नु भएको छ। र श्रोतावृन्द, अबको क्रममा यहाँहरूको बीचमा म वाचन गर्छु एकल यात्री लोकेन्द्र साउदको गजल। हेर्नु छ एकपटक रहरको दुनियाँ, त्यसपछि हेर्न नपरोस् अर्को दुनियाँ। हेर्नु छ एकपटक रहरको दुनियाँ, त्यसपछि हेर्न नपरोस् अर्को दुनियाँ। मैले भगवान हाँसेको देखेको छु।
मैले भगवान हाँसेको देखेको छु, के त्यसरी हाँस्ला पत्थरको दुनियाँ, त्यसपछि हेर्न नपरोस् अर्को दुनियाँ। मनको दुनियाँ जति सुन्दर देखिन्छ, मनको दुनियाँ जति सुन्दर देखिन्छ त्यति सुन्दर देखिन्न नजरको दुनियाँ। मनको दुनियाँ जति सुन्दर देखिन्छ त्यति सुन्दर देखिन्न नजरको दुनियाँ। गन्तव्य पनि एक दिन आफै भेटिन्छ, गन्तव्य पनि एक दिन आफै भेटिन्छ। सुरु गर्नुपर्छ पहिला सफरको दुनियाँ, त्यसपछि हेर्न नपरोस् अर्को दुनियाँ। बाँचुन्जेल यति चाहत राखेको छु, बाँचुन्जेल यति चाहत राखेको छु, बाँचुन्जेल यति चाहत राखेको छु, हेर्न नपरोस् तिम्रो अधरको दुनियाँ। हेर्नु छ एकपटक रहरको दुनियाँ, त्यसपछि हेर्न नपरोस् अर्को दुनियाँ। बाँचुन्जेल यति चाहत राखेको छु, हेर्न नपरोस् तिम्रो अधरको दुनियाँ। हेर्नु छ एकपटक रहरको दुनियाँ, त्यसपछि हेर्न नपरोस् अर्को दुनियाँ, त्यसपछि हेर्न नपरोस् अर्को दुनियाँ। हजुर, यहाँहरूको बीचमा मैले वाचन गरेँ लोकेन्द्र साउद एकल यात्रीको यो निकै नै सुन्दर गजल यहाँहरूको बीचमा मैले प्रस्तुत गरिसकेको छु। र यसै गरी अबको क्रममा यहाँहरूको बीचमा केही मुक्तक वाचन गर्छु। पहिलो मुक्तक रहेको छ मीरा गजुरेल, तिनकुने काठमाडौँदेखि हुनुहुन्छ। बुझेकै हो नि पोहोर भयो अनि परार भयो, टुट्यो भर र विश्वास मनमा पनि दरार भयो। बुझेकै हो नि पोहोर भयो अनि परार भयो, टुट्यो भर र विश्वास मनमा पनि दरार भयो। यो दिलभित्र बसेको मनको मेरो एउटा मान्छे, यो दिलभित्र बसेको मनको मेरो एउटा मान्छे, लुसुक्क यो मनबाट भन्दै नभनी फरार भयो, लुसुक्क यो मनबाट भन्दै नभनी फरार भयो। बुझेकै हो नि पोहोर भयो अनि परार भयो, टुट्यो भर र विश्वास मनमा पनि दरार भयो, टुट्यो भर र विश्वास मनमा पनि दरार भयो। हजुर, पहिलो मुक्तक रहेको थियो मीरा गजुरेल। यस्तै अर्को मुक्तक रहेको छ महेन्द्र पौडेलको। अँध्यारो रात गल्लीभित्र छाया खोजे जस्तो, निर्जीव भएको ढुङ्गाभित्र माया खोजे जस्तो। अँध्यारो रात गल्लीभित्र छाया खोजे जस्तो, निर्जीव भएको ढुङ्गाभित्र माया खोजे जस्तो, कति बस्छौ निर्लज्ज बनी आफ्नै दुनियाँमा, कति बस्छौ निर्लज्ज बनी आफ्नै दुनियाँमा, पहाडको कन्दरामा सहर खोजे जस्तो, पहाडको कन्दरामा सहर खोजे जस्तो, अँध्यारो रात गल्लीभित्र छाया खोजे जस्तो, निर्जीव भएको ढुङ्गाभित्र माया खोजे जस्तो, निर्जीव भएको ढुङ्गाभित्र माया खोजे जस्तो। महेन्द्र पौडेलको दोस्रो मुक्तक यहाँहरूको बीचमा मैले प्रस्तुत गरेँ। यस्तै तेस्रो मुक्तक अमृत भट्टराईको रहेको छ। खुनको बदला खुन भन्छौ फुल पनि त हुन सक्छ, ढुङ्गाको बदला इँटा भन्छौ भुल पनि त हुन सक्छ। खुनको बदला खुन भन्छौ फुल पनि त हुन सक्छ, ढुङ्गाको बदला इँटा भन्छौ भुल पनि त हुन सक्छ। सोच बदल कार्यशैली र विचार बदल अग्रगामी हो, सोच बदल कार्यशैली र विचार बदल अग्रगामी हो। आजसम्मको तिम्रो कदम स्कुल पनि त हुन सक्छ, आजसम्मको तिम्रो कदम स्कुल पनि त हुन सक्छ। खुनको बदला खुन भन्छौ फुल पनि त हुन सक्छ, ढुङ्गाको बदला इँटा भन्छौ भुल पनि त हुन सक्छ, ढुङ्गाको बदला इँटा भन्छौ भुल पनि त हुन सक्छ। हजुर, यहाँहरूको बीचमा मैले तेस्रो मुक्तक वाचन गरेँ अमृत भट्टराईको। तपाईँ सुनिरहनु भएको छ भिमाद एफएम 100.9 मेगाहर्जमा हरेक हप्ताको शनिबार रातिको 9 बजेदेखि 9:30 बजेसम्म आउने कार्यक्रम साहित्य सम्वेग। साहित्य सम्वेग आउने गर्दछ करिब करिब आधा घन्टा जति हरेक 9 बजे र म कार्यक्रम प्रस्तुता रहेको छु अमृत श्रेष्ठ। तपाईँले सुनिरहनु भएको छ विभिन्न किसिमका साहित्यिक रचनाहरूलाई। कृपया कोसेलीहरू कस्तो लागिरहेको छ कृपया हामीलाई सल्लाह सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसका लागि तपाईँले हामीलाई sahityasamveg@gmail.com, यसलाई फेरि सुन्नुहोला, sahityasamveg@gmail.com जो मेल आइडी रहेको छ, तपाईँले यसमा हामीलाई सल्लाह सुझाव तथा प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। त्यति मात्र नभइकन तपाईँहरूमा पनि त्यस्ता कुनै रचनाहरू छन् भने हामीलाई यसै मेल मार्फत नै दिन सक्नुहुनेछ। यस्तै अहिले लाइभ प्रसारण भइरहेको छ भिमाद एफएम 100.9 मेगाहर्ज जो नेपालीमा लेखिएको फेसबुक पेज छ, त्यसमा पनि कमेन्ट बक्समा तपाईँले छोड्नुभयो भने अर्को श्रृङ्खलामा तपाईँले छोड्नुभएका रचनाहरूलाई हामीले वाचन गर्नेछौँ। र अर्को कुरा के भने तपाईँले छोड्नुभएको रचनाहरू हामीले हाइड गरेर सुरक्षित तरिकाले राख्नेछौँ। त्यसमा मिसयुज होला अथवा अन्यले कपी गर्न सक्ला भन्ने चाहिँ तपाईँहरूलाई शङ्का लाग्छ भने हामीले तत्कालै कार्यक्रम सकिने बित्तिकै तपाईँको रचनाहरूलाई हाइड गरेर राख्नेछौँ र तपाईँको रचनाहरूलाई सुरक्षित रूपमा हामीले राख्नेछौँ र अर्को श्रृङ्खलामा यसरी नै प्रस्तुत गर्नेछौँ। र अबको क्रममा यहाँहरूको बीचमा म वाचन गर्ने अनुमति माग्दछु। अबको रचना रहेको छ कविता। कविता रहेको छ रूपा पौडेल साम्भवीको।
र शीर्षक रहेको छ भो नलेख भन्छन् कविता। कस्तो छ कविता सुनेर प्रतिक्रिया दिनुहोला है त। कविताले देश बन्दैन नलेख भन्छन् कविता। कविताले पेट भरिँदैन नलेख भन्छन् कविता। भोकाएको पेटले कविता माग्दैन, खाना चाहिन्छ। विभेदको द्वेषले कविता माग्दैन, समानता चाहिन्छ। खै के दियो कविताले, नफेरियो देशको मुहार, नफेरियो मानसिकता, भो नलेख भन्छन् कविता। आज पनि सुन्तली धारा भर्न पाउँदिनन्, आज पनि हर्कबहादुर मन्दिर पुज्न पाउँदैन। खै खै के गर्यो कविताले, नलेख भन्छन् कविता। युगौंदेखि कविता चिच्याइरहेछ, कहिले कवि बनेर कहिले महाकवि बनेर। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। कसले सुन्यो खै कविता, कसले पढ्यो खै कविता, भो नलेख भन्छन् कविता। न बदलिए कविता सुन्नेहरू, न बदलिए कविता पढ्नेहरू, अनि किन लेखौँ म कविता, यति बुझ्दैनन् भने कविता। कविता कवि हो, कवि म हुँ, म ऊ हो, ऊ हामी हौ, फेरि किन बुझ्दैनन् कविता। कविता देश हो, कविता माटो हो, कविता आवाज हो, कविता जीवन हो, तर भो नलेख भन्छन् कविता। के तिमी देश पढ्न चाहँदैनौ? के तिमी माटो छाम्न चाहँदैनौ? के तिमी जीवन बुझ्न चाहँदैनौ? बुझेर पनि अबुझ बन्ने तिमी, भो किन नलेख भन्छौ कविता, भो किन नलेख भन्छौ कविता। हजुर, कविता रहेको थियो भो नलेख भन्छन् कविता। निकै नै सान्दर्भिक, निकै नै मार्मिक कविता रहेको थियो रूपा पौडेल साम्भवीको। उहाँ ललितपुरदेखि हुनुहुन्छ। साँच्चीकै कविता कस्तो हुनुपर्छ यहाँ पनि देखाइएको छ। कविताको भाव, कविताको मर्म, कविताको उद्देश्य के भन्ने कुरा यहाँ प्रश्न पारिएको छ। र श्रोतावृन्द, यति बेलाको क्रममा अब अर्को म एउटा गजल वाचन गर्न गइरहेको छु। गजल रहेको छ प्रदीप मैनाली सोनाहमको र गजल सुरु हुन्छ यहाँबाट। तन मन दिएर हेरे कुन चाहिँ खास रहेछ, मन भन्नु रहेछ मालिक, तन चाहिँ दास रहेछ। तन मन दिएर हेरे कुन चाहिँ खास रहेछ, मन भन्नु रहेछ मालिक, तन चाहिँ दास रहेछ। निस्वार्थ प्रेम गर्छु भन्दा वाक्क हुन्छु, निस्वार्थ प्रेम गर्छु भन्दा वाक्क हुन्छु, मेरो शरीरमा खै के को तलास रहेछ, मेरो शरीरमा खै के को तलास रहेछ। निस्वार्थ प्रेम गर्छु भन्दा वाक्क हुन्छु, मेरो शरीरमा खै के को तलास रहेछ। विश्वासिलो छु भन्थ्यौ विश्वास भो मलाई, विश्वासिलो छु भन्थ्यौ विश्वास भो मलाई, तिम्रो अडान मानौ केवल बतास रहेछ। रूप रङ्ग वैश माया थाहा भयो चितामा, रूप रङ्ग वैश माया थाहा भयो चितामा, यो देह रहेछ साधन माया त साथ रहेछ, यो देह रहेछ साधन माया त साथ रहेछ। को हौ प्रदीप भन्ने हे जुनकिरी जुनेली, को हौ प्रदीप भन्ने हे जुनकिरी जुनेली, हेर्नु तिमी स्वयंमा कसको निवास रहेछ, हेर्नु तिमी स्वयंमा कसको निवास रहेछ। तन मन दिएर हेरे कुन चाहिँ खास रहेछ, मन भन्नु रहेछ मालिक तन चाहिँ दास रहेछ, मन भन्नु रहेछ मालिक तन चाहिँ दास रहेछ। हजुर, गजल रहेको थियो प्रदीप मैनाली सोनाहामको। अबको क्रममा म एउटा कथा वाचन गर्न गइरहेको छु। कथाको शीर्षक रहेको छ सम्बन्धको कथा आखिर ऊ को हो र यसको लेखक हुनुहुन्छ दुर्गा कार्की। तपाईँ यति बेला सुनिरहनु भएको छ भिमाद एफएम 100.9 मेगाहर्ज र कार्यक्रम रहेको छ साहित्य सम्वेग। साहित्य सम्वेग आउने गर्दछ हरेक हप्ताको शनिबार रातिको 9 बजेदेखि करिब करिब 9:30 बजेसम्म र म प्रस्तोता रहने गर्दछु। नियमित प्रस्तोता हुँ अमृत श्रेष्ठ र अबको क्रममा यहाँहरूको बीचमा प्रस्तुत गर्न गइरहेको छु आखिर ऊ को हो शीर्षक रहेको दुर्गा कार्कीको कथा र कथा सुरु हुन्छ यहाँबाट। एउटा सामान्य दुई तले घर, अगाडिपट्टि हरियो रङमा सजिएको बार्दली, लहरै गमलामा सजिएका फुलका लाइनहरू, त्यसको पछाडिपट्टि कोठाको एउटा झ्याल। हरेक दिन बिहानको मिरमिरेले जब मेरो निन्द्रा भङ्ग हुन्थ्यो, म सुस्तरी मेरो कोठाको झ्याल खोल्थेँ। मेरा नजर त्यही घर, त्यही बार्दली हुँदै त्यही झ्यालमा ठोकिन पुग्थे, जुन झ्यालबाट एउटा नारी अनुहार मेरो घरतिर नजर लगाएको एकोहोरो टोलाइरहन्थ्यो, जसरी लाटोकोसेरो रुखको हाँगामा बसेर टोलाइरहन्छ। बजारको बस्ती घरहरूको भिड पनि त्यत्तिकै।
अनि दूरीका हिसाबले त्यो घर अलि टाढै भएर होला म त्यो अपरिचित अनुहारलाई त्यति धेरै ठम्म्याउन त सक्दिनथेँ। चिउँडोमा हत्केला राखेर पाखुरालाई झ्यालको सङ्घारमा अड्याउँदै टोलाइरहने त्यो अनुहार सायद मौन छ अनि मलिन छ। म यति चाहिँ महसुस गर्न सक्थेँ, घरिघरि हत्केलाले आँखा मिचे जस्तो, घरिघरि अनुहार पुछे जस्तो क्रियाकलाप देखिन्थ्यो। लाग्थ्यो ऊ कतै सुकसुकै रहेको पो हो कि। जबसम्म म मेरो कोठाको झ्यालबाट दूर हुन्नथे तबसम्म ऊ मतिरै हेरेर टोलाइरहन्थे। मानौ ऊ पहाड हो जसमा अतृप्त प्यास छ अनि म गहिरो नदी। बाबु खाना खान आऊ, कलेज जान ढिला हुन्छ। मम्मीको आवाज सँगसँगै त्यो अनुहार मबाट टाढा हुन्थ्यो। म सधैँ दिउँसो कलेज जान्थेँ, तर दिनदिनै पढ्ने मन मबाट टाढा हुँदै थियो। नजिक बन्थ्यो त केवल त्यही अपरिचित अनुहारको प्रतिबिम्ब। दिनभर कलेजको थकानसँगै म घर फर्कन्थेँ। मम्मीले राखिदिएको खाजा अतार अतार खाएर म आफ्नै कोठाको बिछोनमा पल्टिँदै त्यो झ्यालबाट बाहिर निहाल्थेँ। जति बेला त्यो अपरिचित अनुहार त्यही झ्यालबाट मतिरै हेरेर टोलाइरहेको पाउँथे धेरै बेरसम्म, जबसम्म साँझको झिसमिसेले उज्यालोलाई विदाई गर्दैन तबसम्म। हर बिहान अनि हर बेलुकी टोलाइरहने त्यो अनुहारले मलाई प्रश्न सोध्न बाध्य बनाइसकेको थियो। मनमा प्रश्नको तुफान उठ्न थाल्यो। एउटी अपरिचित केटी एकोहोरो बनेर सधैँ सधैँ मतिर टोलाइरहन्छे। त्यसरी ऊ टोलाउनुको कारण के छ? आखिर ऊ को हो? मेरा मनका कौतूहलताहरू एकाएक मेरो बाबा समक्ष पोखिन पुगे, त्यो घर, त्यो परिवार अनि त्यो केटीको बारेमा। तर बाबाले मेरा प्रश्नको व्यवस्था गर्दै भन्नुभयो, बाबु तिमी हाम्रो घरको एउटा छोरो हो, तिमीलाई नपुग के पो छ र? यसरी दुनियाँको वास्ता गर्नुपर्ने काम के? त्यो एउटा गरिब मागी खाने हर्के भन्नेको घर हो अनि त्यो केटी उसकै छोरी सरिते होली। निशब्द थिएँ म बाबाको जवाफ अगाडि। तैपनि मन शान्त भएन। बिछौनामा पल्टिएँ अनि सोच्न थाले, मेरा लागि अपरिचित त्यो अनुहार किन मतिर एकोहोरो बनेर टोलाइरहन्छ? मेरा किताबका पानाहरूमा म अक्षरहरू पढ्न छोडेर त्यो अनुहार पढिरहेको हुन्थेँ। उसको त्यो निराश हेराइले मेरो भोक प्यास अनि निन्द्रा हराउँदै गएको थियो। मनभरि थियो त मात्रै कौतूहलता जसले मलाई स्थिर बनिराख्न दिएन। एक दिन उसले म प्रति देखाएको अनौठो व्यवहारको वास्तविकता चिर्न बाबा मम्मीलाई थाहै नदिई त्यो घर जाने निर्णय गरे। एकातिर मलाई डर थियो कतै मेरा बाबा मम्मीले त्यो घरतिर गएको थाहा पो पाउनुहुन्छ कि भन्ने। अर्कोतिर मलाई हतारो थियो उसको अनौठो हेराइ र टोलाइको वास्तविकता बुझ्ने। म सुटुक्क त्यो घरतिर लागे। हेर्दा नजिकै जस्तो देखे पनि बजारको बस्ती घरहरू घुमेर जानुपर्दा निकै समय लाग्यो। बुढ्यौली उमेरका एकजना मान्छे आफ्नै धुनमा घर अगाडि काम गरिरहनु भएको थियो। अलि अप्ठ्यारो मान्दै मैले उहाँको छेउ गएर सोधेँ, अङ्कल सरिताको घर यही हो? मतिर पुलुक्क हेर्दै भन्नुभयो, हो बाबु, तर मैले बाबुलाई चिनेन नि। म सरिताको साथी हुँ अङ्कल, सरितालाई भेट्नु थियो त्यही भएर आएको थिएँ। सकेसम्म विश्वास दिलाउने हाउभाउका साथ जवाफ दिने कोसिस गरेँ मैले। चाहुरेका गालामा थोरै मुस्कान भरेर अङ्कलले भन्नुभयो, सरिता मेरै छोरी हो बाबु, ऊ माथि कोठामा छे, साथी हुनुहुँदो रहेछ, जानु नि माथि भर्याङ चढेर। म त्यहाँबाट अगाडि बढेँ, बिस्तारै भर्याङ चढ्न थालेँ। मन स्थिर थिएन त्यति बेला, मुटु बेग्लै धड्किरहेको थियो, हातहरू असामान्य काँपिरहेका थिए। उनी अपरिचित केटीलाई उसकै कोठामा भेट्न जानु सामान्य कुरा पनि त थिएन। भेटेपछि के भन्ने शब्द पनि मसँग थिएन। मानौ म निर्जीव शरीर बोकेर ठिङ्गो उभिएको थिएँ उनको कोठाको बन्द ढोका अगाडि। निकै बर्खो स्थिर शरीरलाई अस्थिर बनाउने कोसिस गरेँ मैले। आँट बटुलेर काँपिरहेको हातले ढोकामा ढकढक्याउन थाले। छिनमै ढोका बिस्तारै उग्रिन थाले। यसो हेरे त्यही मलिन अनुहार। ढोका पुरा नउग्रिँदै उसले मलाई पुलुक्क हेरिन् र आश्चर्य हाउभाउका साथ भन्न थालिन्, अरे तपाईँ यहाँ किन आउनुभएको? एक्कासी उनले जिउमा ओढिरहेको बर्कोले आफ्नो अनुहार छोपिन् र भन्न थालिन्, तपाईँ यहाँ किन आउनुभएको? तपाईँलाई थाहा थिएन यहाँ आउनुहुन्न भनेर? तपाईँका बाबुआमाले हामी जस्ता दुखी र अभागीको घरमा जानुहुन्न भनेर सिकाउनु भएन? तपाईँ त भाग्यमानी हो। उनी जोडले चिच्याउन थालिन्, केही दिन त बाँचौँला भन्थे, अब मलाई झन् कमजोर नबनाउनुहोस्। तपाईँ यहाँबाट गइहाल्नुहोस्, बिन्ती, तपाईँ यहाँबाट गइहाल्नुहोस्। ढोका ड्याम्म बन्द गरिन्। हात फैलाएर ढोका बन्द नगर न एकछिन भन्न त खोजेथे, तर मुखबाट शब्द निस्किएन र त्यो सम्भव पनि थिएन। उनले फेरि ढोका खोल्ने। सोच्न थाले, मेरो जिन्दगी साहसले होइन रहेछ, अनौठो भ्रमले भरिएर बाँचिरहेको रहेछ। मनभरि खुसी भरेर फर्काउला भन्थे, झनै रित्तिएर घर फर्किए। मनमा कुराहरू झनै खेल्न थाले। कसैको अनुहारमा हेर्नै नमिल्ने मेरो जिन्दगी अनि म कसरी भाग्यमानी? उनका बाबा अनि त्यति इमान्दार र मेहनती देखिन्थे, कसरी उनीहरू अप्रतिष्ठित र अभागी? हाम्रो बाबामा मात्रै कसरी महान र प्रतिष्ठित? धन सम्पत्ति अनि माथिल्लो जात र वर्ग भनेर जुन भ्रम र घमण्ड पाल्नु भएको छ मेरा बाबा आमा।
र मेरो समाजले? के त्यो भन्दा ठुलो त मान्छेको इमान्दारिता, मेहनत अनि नैतिकता होइन र? धेरै प्रश्नहरू मनमै उठे अनि मनमै फुटे पानीको फोकासरी। बाबा मम्मीसँग मैले सोध्ने आँट गरिनँ। दिनहरू सामान्य बित्दै गयो। त्यो अपरिचित अनुहारले त्यसपछिका दिनमा झ्यालबाट बाहिर हेरेको कहिले देखिनँ मैले। अपरिचित अनुहारप्रतिका उत्सुकताहरू पनि मबाट बिस्तारै घट्दै जान थाले। पढाइमा अलि बढी ध्यान दिन थाले। कलेज साथीभाइ यस्तै यस्तै कुराले नै मन भुलाउने फुलबारी बनाउन थाले। एक दिन कलेजबाट घर मात्रै के आइपुगेको थिएँ, मम्मीले भन्नुभयो, बाबु त्यो टेबलमा एउटा पत्र छ, खै कसले पो हो, मैले चिनिनँ, अघि छाडेर गएको, तिमीलाई दिनु है भन्दै थिए। म पत्र बोकेर कोठामा पुगेँ अनि खाम ओल्टाइ पल्टाइ हेरेँ। बाहिर मेरो नाम थियो, अरू केही लेखिएको थिएन। कसले पठायो होला यो पत्र? मनले सोच्दा नसोच्दै हतारिएका हातले पत्र खोल्न पुगे। पत्र अति छोटो, दुई लाइनमा यस्तो लेखिएको थियो, अपरिचित हजुर नमस्कार। यही आउँदो वैशाख 15 गते मेरो जन्मदिन परेको हुँदा उक्त दिन मेरो घरमा उपस्थित भई शुभकामना दिनुहुनको लागि हजुरलाई निमन्त्रणा गर्दछु। उही सरिता। अरे यो कस्तो अनौठो भोग्दैछु म, जसले मेरो अनुहार नै हेर्न नमिल्ने जस्तो गरेर बर्कोले छोपेको थिइन्, उतैबाट फेरि मलाई पत्र। बिना चिनजानको कस्तो सम्बन्ध हो यो? जुन दिन मलाई एक शब्दसम्म बोल्ने अनुमति भएन, फेरि उनैबाट जन्मदिनको निमन्त्रणा। सम्बन्धको कस्तो खेल हो यो? के स्वार्थ छ उनमा? आखिर ऊ को हुन्? फेरि अर्को कस्तो अचम्म पनि, कस्तो संयोग पनि। 15 गते जुन दिन उनले मलाई जन्मदिनको निमन्त्रणा गरेकी छन्, त्यो दिन मेरो पनि जन्मदिन हो। मैले पनि जन्मदिन मनाउनु पर्छ। जिन्दगीका हिसाबहरू जटिल लाग्न थाले मलाई। सुरुमा त केही सोच्नै सकिनँ, मन दुधारे भयो। एउटी अन्जान केटीले जन्मदिनको निमन्त्रणा गर्छे, त्यो पनि मेरो आफ्नो जन्मदिनको समय पारेर। के गर्ने के नगर्ने, तर मेरो मनको दोधारलाई मैले तोड्ने निर्णय गरेँ। सोचे कसैको निमन्त्रणालाई मैले ससम्मान स्वीकार गर्नुपर्छ र उसको वास्तविकता बुझ्न पनि म फेरि एकपटक त्यहाँ जानुपर्छ। त्यो दिन नजिकिँदै गयो। मैले योजना बनाएँ, सुरुमा चाँडै गरेर आफ्नो जन्मदिनमा बाबा मम्मीबाट आशीर्वाद लिने र त्यसपछि उनको घरमा जाने। जिन्दगीमा बाबा मम्मीको एउटा सन्तानको रूपमा यो धरतीमा पाइला टेकेको दिन। साँच्चै मेरो जन्मदिनमा धेरै खुसी थिएँ म, सधैँभन्दा अझै बढी खुसी थिएँ। यसपटक सायद म आफ्नो जन्मदिन मात्र मनाउन गइरहेको थिइनँ। मेरो हृदयमा उत्सुकता भरिकी सरिताको जन्मदिनमा पनि सहभागी हुन गइरहेको थिएँ। बिहान सबेरै उठे, नुहाई धुवाई गरे, आफैले पूजाको सामान ठिक पारे। त्यसपछि पूजा कोठामा गएर भगवानको पूजा गरे अनि बाबा मम्मीबाट टीका आशीर्वाद ग्रहण गरे। सम्झे म संसारकै भाग्यमानी छोरो। उता मम्मीले खानेकुरा तयार गरिसक्नु भएको थियो। हामी सबैजना रमाउँदै खायौँ। मम्मी, म एकछिन बाहिर साथीसँग भेटेर आउँछु है, आज जन्मदिन पनि। खाना खाइसकेपछि मैले मम्मीसँग अनुरोध गरेँ, हुन्छ जाऊ न, तर अलि चाँडै आउनु है, बाबाले कराउनुहुन्छ नत्र, मम्मीले अनुमति दिँदै भन्नुभयो। हवस् मम्मी भन्दै म कोठाबाट निस्किएँ। म हतारमा थिएँ। सरिताको जन्मदिनलाई भनेर ल्याएको उपहार फुलको गुच्छा हातमा बोकेर उत्साहित हुँदै लगे उनको घरतिर। मन फुरुङ्ग थियो सरितालाई भेटेर शुभकामना दिन पाइने खुसीले। सोचे कति खुसी हुन्छन् होला सरिता उनको जन्मदिनमा मेरो आगमन देखेर। लाग्थ्यो जीवनमा पहिलोचोटि सबैभन्दा खुसीको क्षण हुनेछ सरितालाई भेटेर जन्मदिनको शुभकामना दिँदा। बाटो अलिकति घुमाउरो भए पनि उत्साहित मन बोकेका पाइलाहरूले पत्तै पाएनछन् बाटो काटेको। म त सरिताको घर छेउ पुगिसकेको थिएँ। परैबाट मान्छेहरूको भिड र आवत जावत धेरै देखिन्थ्यो। लाग्थ्यो जन्मोत्सव भव्य हुँदैछ। अनि सोचे सरिता यति धेरै मान्छेको भिडमा कति राम्री भएर सजिएर बसेकी होलिन्, कति धेरै शुभकामना र उपहार ग्रहण गर्दै रमाइरहेकी होलिन्, तैपनि मेरो अभाव महसुस गरिरहेकी होलिन् अनि कति खुसी होलिन् मेरो उपस्थिति देखेर। उनको आँगनको भिडबाट अगाडि मात्र के बढ्दै थिए, एक्कासी रोकिए मेरा पाइलाहरू, आँखाहरू धर्मराए। म छाँगाबाट खसे जस्तो भए, मेरा ओठ मुख सुके। हातमा बोकेको फुलको बुके एकाएक भुइँमा खस्यो। मैले टेकेको धरती भाँसिएको थियो, आकाश खसेको थियो मेरो छातीमाथि। के सोचेर आएको थिएँ, के देख्नु पर्यो? आफ्नै आँखामा विश्वास थिएन मेरो। सरिताको मृत लास भिडको बीचमा लडिरहेको थियो। म त्यही थचक्क बसेँ अनि चिच्याउन मलाई कुनै अप्ठ्यारो लागेन। मैले भनेको थिएँ, सरिता आँखा खोल त, म आएको छु। त्यही अपरिचित अनुहारको मान्छे जसलाई तिमीले मेरो अनुहार हेर्न चाहेकी थिएनौ त्यो दिन, तर पनि जन्मदिनमा बोलाएर मृत अनुहार हेर्न किन बाध्य पार्यौ? तर त्यति बेला दैव बहिरा बनेका थिए, सुन्दैनथे मेरा आवाज। सबैतिर चित्कार मात्रै सुनिन्थ्यो। लासलाई पोस्टमार्टमको लागि जिल्ला हस्पिटल हुँदै आर्यघाट लैजान भन्दै उठाइयो। भावेल सरिताका बाबाले मलाई एउटा चिठी थमाएर त्यही लासको भिडतिर लाग्नुभयो। चिठीमा लेखिएको थियो, प्यारो दादा, जीवनभर आफ्नो परिचय दिन नपाई यो संसारबाट बिदा लिन लागेकी सरिताको तर्फबाट अन्तिम नमस्कार। धेरै लेख्न सक्ने अवस्थामा छैन म। जाने बेलामा हजुरको मनमा सधैँ रहेको आखिर म को हुँ भन्ने कौतूहलतालाई खोलिदिन मात्र म यी दुई शब्द कोर्ने प्रयास गर्दैछु। समाजका प्रतिष्ठित भनाउँदाहरूका लागि गरिब र घृणित उपमाले चिनिनुभएका मेरो बाबालाई समाजले हर्के भनेर चिन्छ। उहाँले मलाई सानैदेखि आफूले खाएर या नखाएर खुसी र मायाले हुर्काउनु भएको थियो। बाबाको भन्नु म एउटी छोरी अनि मेरो भन्नु उही बाबा हुनुहुन्थ्यो। तर एकाएक हाम्रो खुसीमा दैवका आँखा लागे। एक वर्ष अगाडि म धेरै बिरामी भएँ। बाबाले मलाई हस्पिटल लग्नुभयो। धेरै उपचार गर्दा पनि निको भएन। अन्त्यमा थाहा भयो मलाई ब्लड क्यान्सर भएको रहेछ। हस्पिटलमा सधैँ उपचार गरेर बस्ने अवस्था थिएन हाम्रो। बाबाले मलाई घरमै ल्याउनु भयो। मैले घरमै बसेर डाक्टरले दिएको औषधि खान थालेँ। तैपनि म दिनदिनै कमजोर बन्दै गइरहेको थिएँ। बाबा मेरो छेउ आएर आफ्नो भाग्यलाई धिक्कार्दै भक्कानिँदै रुनुहुन्थ्यो। एक दिन सायद अब म धेरै बाँच्दिनँ भन्ने सोचेर होला बाबाले मेरो जीवनबाट सधैँ लुकाएर राखेको एउटा रहस्य खोलिदिनु भयो। दादा, आज तपाईँ जसले आफ्नो महान बाबा मम्मी भन्दै आउनुभएको छ, हो उहाँहरू मेरो पनि जन्मदिने बाबा आमा हुनुहुँदो रहेछ। हामी एउटै कोखबाट जन्मेका जुम्ल्याहा दाजुबहिनी रहेछौँ। तर अन्धविश्वासी अनि रूढिवादी यो समाजमा कथित भाग्य हेर्ने मान्छेले हामीसँगै हुर्कदा छोरीको कारणले छोराको मृत्यु हुन्छ भनिदिएछ। म छोरी, तपाईँ छोरो, मेरा कारणले तपाईँको मृत्यु हुन्छ भन्ने कुरा बाबा मम्मीले सुन्नुभयो। हजुरको जीवन रक्षाको लागि हजुरको बाबा मम्मीले मलाई त्याग्न तयार हुनुभयो। समाजमा गरिब र हेलित जसको कोही नभएको मेरो बाबालाई बोलाएर यो रहस्य कहिल्यै नखोल्ने र हामीबीच कहिल्यै नभेटाउने शर्तमा दिनुभएको रहेछ। तर मेरो निर्दोष बाबाले त्यो झुट लुकाएर राखिराख्न सक्नु भएन अनि मलाई सबै वास्तविकता सुनाउनु भयो। त्यस दिनदेखि म मेरो ओछ्यानको झ्यालबाट हजुरलाई देखेर टोलाइरहन्थे। गल्ती न त हजुरको थियो न त मेरो नै। हाम्रो सम्बन्ध बीचको बाधक त अन्धविश्वासी समाज अनि हजुर जसलाई महान बाबा मम्मी भन्नुहुन्छ नि उहाँहरूको सोचमा थियो। थाहा थियो म चाँडै मर्दै थिएँ। रोगले मलाई दिनदिनै गलाइरहेको थियो। मेरो एउटै चाहना थियो मेरो कर्म दिने बाबाको मुहारमा खुसी भर्ने, तर त्यो चाहना पुरा गर्न सकिनँ मैले। मैले सोचेँ आखिर यो समाज मेरो जन्मदिने बाबा आमा अनि मेरो भाग्य नै आफ्नो भएनन् भने यो पीडा सहेर किन लम्ब्याउने मैले यो जीवन। त्यसैले मेरो यो कालो जन्मदिनलाई मृत्युको दिनको रूपमा मनाउने निर्णय गरे। हो दादा, मेरो यो पीडालाई थप पीडा नदिन अलिकति विषको सहायताले यो संसारबाट बिदा लिने निर्णय गरे। यो जुनीमा हजुरको हुन नसकेकी अभागी बहिनी सरिता। बहिनीका कारणले दाजुको मृत्यु हुन्छ भन्ने पण्डितलाई मैले जिउँदो राखिनँ। सोचे एउटा कालो संस्कार फैलाउने महामारीलाई जरैबाट उखेलिदिए, तर पनि म कानुनको नजरमा हत्यारा त थिएँ नै। त्यसपछि मेरो यात्रा जेलसम्म पुग्यो। यो जीवनमा बाबा र मम्मी दुवैजनालाई गुमाएँ मैले। गुमाउनु र पाउनुको सिलसिला मेरा लागि नयाँ पनि त रहेन र पुरानो पनि। जेलमा रहँदा सबैभन्दा बढी सरिताका बाबालाई सम्झिन्थे। जेलबाट छुटेर घर आएपछि सरिताको घर हेर्न गए। घर थिएन त्यहाँ, भत्काएर कसैले कुखुरा फारम खोलेछ। मैले त्यहाँका मान्छेलाई सोधेँ, यो घरका अङ्कल खै त? छोरी मरेपछि पागल भए, पछि कसले हो मारेर फालिदिएछ। मैले मेरी बहिनीका बाबा पनि गुमाएँ। यहाँहरूको बिचमा मैले वाचन गरेको थिएँ दुर्गा कार्कीको कथा आखिर ऊ को हो। सायद यहाँहरूले मन पराइसक्नु भएको छ। यो एउटा सम्बन्धको कथा रहेको छ। एउटा दाजु बहिनी जो जुम्ल्याहा हुन्छन्, तर जन्मजात नै छोराको मोहको कारण एक दम्पतिले छोरीलाई एउटा सामान्य गरिब व्यक्तिलाई छोरी हस्तान्तरण गरेको हुन्छ भने छोरालाई चाहिँ सुख सम्पन्नताका साथ पालेको हुन्छ। र उक्त कथा अन्तिममा गएर उक्त छोरीको चाहिँ ब्लड क्यान्सरले चाहिँ मृत्यु हुन्छ। त्यस पछाडि छोराले त्यो सबै वास्तविकता थाहा पाइसके पछाडि उसले गैर कानुनी बाटो पनि रोज्छ, जसरी ऊ चाहिँ जेल जीवन पनि बिताउनु पर्ने हुन्छ। जेल जीवन बिताइसके पछाडि घर फर्किएर उक्त त्यो किसानलाई, त्यो गरिब किसानलाई भेट्न जाँदा ऊ पनि घरमा हुँदैन। उसले बहिनीलाई पनि गुमाइसकेको हुन्छ र उक्त गरिब किसानलाई पनि गुमाइसकेको हुन्छ र यसरी नै कथा सकिएको छ। र श्रोतावृन्द, हामी कार्यक्रमको पनि लगभग लगभग अन्त्यतिर आइरहेका छौँ। आजको कार्यक्रम कस्तो लाग्यो कृपया हामीलाई सल्लाह सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसका लागि हाम्रो साहित्य सम्वेकको इमेल ठेगाना रहेको छ sahityasamveg@gmail.com। यसलाई फेरि सुन्नुहोला, sahityasamveg@gmail.com। तपाईँले यसमा मेल अथवा मेसेज गरेर पनि हामीलाई प्रतिक्रिया जनाउन सक्नुहुनेछ अथवा हामीलाई सल्लाह सुझावहरू दिन सक्नुहुनेछ। र भोलि त फागु पूर्णिमा अर्थात् पहाडी क्षेत्रमा होली पर्व भनेर मनाइन्छ। यसै गरी पर्सि चैत्र 12 गते तराई क्षेत्रहरूमा फागु पूर्णिमा अर्थात् होली खेल्ने चलन पनि छ। र सम्पूर्णमा होलीको शुभकामना सहित होली विशेष म आफैले तयार पारेको एउटा मुक्तक वाचन गर्दै अर्को श्रृङ्खलामा भेट्ने बाचासहित यहाँहरूको बीचबाट बिदा हुने अनुमति चाहन्छु। नगरी कुनै पनि अराजक गतिविधिहरू प्रार्थना छ मेरो, जसरी चम्कन्छ जुनेलीमा जुनकिरीहरू।
प्रार्थना छ मेरो। नगरी कुनै पनि अराजक गतिविधिहरू, प्रार्थना छ मेरो। जसरी चम्कन्छ जुनेलीमा जुनकिरीहरू, प्रार्थना छ मेरो। रङ्गीन ती रङ्गहरू जस्तो बनाएर दुई दिने जिन्दगीलाई, रङ्गीन ती रङहरू जस्तो बनाएर दुई दिने जिन्दगीलाई मनाऊ होली त्यागेर सारा विकृतिहरू, प्रार्थना छ मेरो। मनाऊ होली त्यागेर सारा विकृतिहरू, प्रार्थना छ मेरो। हवस्, नमस्ते, शुभरात्रि।